हाम्रा विष्णु ढकालज्यूलाई यस मञ्चमा उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र साथै हाम्रा भाइहरूले सम्मान पत्रसहित एउटा मायाको चिनो है उहाँलाई दिनुहुनको निम्ति यसै मण्डलीका अध्यक्ष श्री इन्द्रबहादुर राणाज्यूबाट उहाँलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। ल, thank you. ल, फोटो खिच्न सक्नुहुन्छ तपाईँहरू बसेर है त। ल, यसै क्रममा हाम्रो अतिथिको रूपमा आउनुभएका यस बमघाट टोल विकास संस्थानका एम बहादुर टन्डनज्यूलाई पनि सम्मान पत्र दिनुहुनको निम्ति यसै मण्डलीका उपाध्यक्ष श्री गणेश बहादुर बलछोडीज्यूलाई पनि दिनुहुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्। यसै क्रममा सम्मानको पत्रसहित पत्र दिनुहुनका निम्ति यसै वार्ड नम्बर 3 का टोल विकास समितिका सचिव हरि बमडेलज्यूलाई पनि उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान पत्रको निम्ति हस्तान्तरण गर्नका निम्ति यसै मण्डलीका हाम्रा सचिव भरत गिरीज्यूलाई पनि दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सम्मान पत्रको निम्ति म उहाँलाई आह्वान गर्छु, बोलाउँदछु। यसै बमघाट विकास टोलका हाम्रा दिदी दिलु छेत्री, उहाँ सरसचिव हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर सम्मान पत्रलाई लिनुहुनको निम्ति म हाम्रा दाजु रणबहादुर थापाज्यूलाई यहाँ बोलाउने छु। दिलु छेत्री आउनुभएको छैन हो? यसै क्रममा दाजु अगाडि जानुहोस् न, रणबहादुरज्यू, दिलु छेत्रीजी आउनु भएको छ। उहाँको सट्टामा आज हामीले यसै बमघाट खानेपानी समितिका अध्यक्षज्यू श्री लक्ष्मण स्वामीज्यूलाई पनि सम्मानपत्र लिनको निम्ति निमन्त्रणा गर्दछौँ। उहाँ पनि आउनुभएको छैन, त्यसपछि हामी बोलाउनेछौँ। अनि भुपू बमघाट खानेपानीका भुपू या पूर्व अध्यक्ष हरिप्रसाद भट्टराईज्यूलाई म बोलाउँछु। उहाँ आउनुभएको छ भने आइदिनुहोस्। आउनुभएको रहेनछ। यस्तै प्रकारले श्रीमती पवित्रा पुन कुँवरजी आउनुभएको छ, उहाँ पनि आउनुभएको रहेछ, हामीले उहाँलाई पछि बोलाउनेछौँ। यसै क्रममा हाम्रा समाजसेवीकी, हाम्रा छिमेकी राजु देवी पाण्डेज्यूलाई पनि सम्मानपत्र लिनको निम्ति निमन्त्रण गर्दछु, आइदिनुहोस्। पूर्व टोल विकास बमघाट टोल विकास समितिका पूर्व अध्यक्ष पदम रिजालजीलाई पनि म निमन्त्रण गर्छु, उहाँ आउनुभएको छ भने यस स्थानमा आइदिनुहोस्। सोही प्रकारले निस्त्रा प्रार्थना भवन, निस्त्रा प्रार्थना भवन गजेडीका परमेश्वरका दास बमबहादुर थापाजीलाई पनि यो सम्मान।
पत्र दिनको निम्ति निमन्त्रण गर्ने गर्छु। बमबहादुर पुन। दाजु रङबहादुरजी आउनु न तपाईँ, बमबहादुर पुनलाई ल तपाईँले दिनुपर्छ। बमबहादुर पुन थाहा भएछ, सरी। यसै क्रममा फोटो लिन सक्नुहुन्छ। यसै क्रममा अब हामीले कार्यक्रमलाई छिटो छिटो सिद्धाउनु परेको हुँदा हामीले नाम बोलाउँछौँ। वार्ड नम्बर 7 मैत्री पथका हाम्रा समाजसेवीकी दिदी, उहाँले समाजमा धेरै कामहरू गर्नुभएको छ। उहाँको गुप्त कार्यहरू हामीले देखेका छौँ र उहाँलाई आज यस परमेश्वरको मण्डली बेर सेवा प्रार्थना भवनद्वारा हामी सम्मानित गर्नेछौँ। कृपया गरिकन उभिदिनुहोस्। चेली हिराचन। यस सम्मान पत्र हस्तान्तरण गर्नका निम्ति हाम्रा दाजु पूर्ण बुढाथोकीलाई यहाँ निमन्त्रण गर्नेछौँ। आइदिनुहोस् पूर्ण बुढाथोकी। छिटो आइदिनुहोस्। ल हस्तान्तरण गर्दै हुनुहुन्छ, यसो देखाएर यता अगाडिपट्टि फोटो देखाउनु भने राम्रो हुनेछ। नमस्ते राजु पाण्डे। अब यसै क्रममा मैले आसन ग्रहण गर्नलाई अहिले नाम मैले बोलाएको थिएँ, उहाँ आउन ढिला गर्नुभयो। उहाँ चाहिँ बमघाट बासिन्दा हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ र हामीलाई धेरै कुरामा सहयोग पुर्याउनु हुने हाम्रा समाजसेवीकी हाम्रा दिदी राजु पाण्डे, राजु देवी पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्। हाम्रो छिमेकी, हाम्रो असल छिमेकी उहाँ हुनुहुन्छ। यसै क्रममा अतिथि सम्मानको निम्ति हामीले यस ठाउँमा निमन्त्रण गर्छौँ। लिस्ता प्रार्थना भवनका जिम्मेवारी हाम्रा भुवन बरालज्यूलाई पनि सम्मान पत्र हस्तान्तरण गरिदिनका निम्ति यसै मण्डलीका अध्यक्ष इन्द्रबहादुर राणाद्वारा सम्मान पत्र उहाँलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल हाम्रा आमा समूहका अध्यक्ष यस टोलका हाम्रा दिदी मिना कुँवरजीलाई पनि सम्मान पत्र दिनको निम्ति हाम्रा दाजु रञ्जित थापाज्यूबाट सम्मान पत्र दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। फोटो खिचिदिनुहोस्, ताली बजाइदिनुहोस् कृपया गरिकन। धेरै यो माहौल सुनसान र गम्भीर देखा परिरहेको अवस्थामा छ। यो खुसीको दिनमा हामी सबै रमाहट गर्नेछौँ। यसै क्रममा सम्मान पत्र दिनको निम्ति र लिनको निम्ति समाजसेवीकी राजुदेवी पाण्डेज्यूलाई पनि यस ठाउँमा पनि यो दिनका निम्ति तपाईँलाई हार्दिक अनुरोध गर्दछु। राजु देवी पाण्डेज्यू। यसै सन्दर्भमा सम्मान पत्र दिनको निम्ति म यस ठाउँमा बोलाउने छु एफएसएस प्रार्थना भवन चरङ्गेका मण्डली जिम्मेवारी अध्यक्ष श्री सम्बर बहादुर दर्जीज्यूलाई पनि सम्मान पत्र दिनको निम्ति म यस ठाउँमा निमन्त्रण गर्दछु। यस सम्मान पत्र दिनको निम्ति यसै मण्डलीका सहकर्मी हाम्रा दाजु खेम बहादुर राणाज्यूलाई पनि यो दिनुहुनको निम्ति म यस ठाउँमा बोलाउँदछु। खेमनारायण राणाज्यूलाई। ल, खेमनारायण राणाज्यूबाट हामीले सम्बर बहादुर दर्जीलाई, जो एफएसएस प्रार्थना भवन मण्डलीका अध्यक्ष पनि हुनुहुन्छ। यसै क्रममा अब प्रशंसा पत्र दिनको निम्ति अब हामीले यहाँ निमन्त्रण गर्छौँ। खै नाम दिनुहोस् मलाई। यो पहिलो रक्तदान दिनुहुने हाम्रा भाइ, यस मण्डलीका सहकर्मी भाइ थान पुलामीज्यूलाई यस ठाउँमा उहाँले रगत दान दिनुभएको छ र यस प्रशंसा पत्र दिनको निम्ति हाम्रा दाजु आइबी राणालाई म हार्दिक अनुरोध गर्दछु। थानबहादुर पुलामी, फोटो खिचिदिनुहोस्। यसै क्रममा रक्तदान कार्यक्रममा रक्तदान दिनुहुने हाम्रा भाइ ध्रुव राणालाई पनि यस ठाउँमा हामी प्रशंसा पत्र दिनको निम्ति निमन्त्रण गर्दछौँ। यस प्रशंसा पत्र दिनको निम्ति हाम्रा दाजु गिदोन बलछौडीलाई यस ठाउँमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ध्रुव राणा यता आउनुहोस्, अगाडि फोटो खिचिदिनुहोस्। उहाँले आफ्नो अमूल्य रक्त चाहिँ दिएर दिनुभएको छ। कसैको जीवन यसबाट बाँच्नेछ। यसै क्रममा रक्तदान दिनुहुने हाम्रा भाइ श्री छन्तेल ज्यूलाई पनि यस ठाउँमा आइकन प्रशंसा पत्र लिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो प्रशंसा पत्र उहाँ गइसक्नु भएको रहेछ, उहाँलाई हामी पछि पुर्याइदिनेछौँ, समयको व्यस्त भएको खण्डमा। यसै प्रकारले हाम्रा भाइ मोजेस सारूलाई पनि यस ठाउँमा प्रशंसा पत्र लिनको निम्ति निमन्त्रण गर्दछु। ऊ पनि गइसकेको रहेछ, हामीले उहाँलाई पछि दिनेछौँ। यसै प्रकारले रक्तदान दिनुहुने चरङ्गे एफएसएसका भाइ सूर्यबहादुर दर्जी समेललाई पनि यस ठाउँमा हामी निमन्त्रण गर्नेछौँ। यो प्रशंसा पत्र दिनका निम्ति हाम्रा दाजु गणेश बहादुर बलछोडीज्यूलाई दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सूर्य खै त्यो नाम के छ त? यसै क्रममा प्रशंसा पत्र लिनको निम्ति आजको दिन उहाँले बहुमूल्य रगत दिएर दिनुभएको छ। यसबाट कसैको जीवन बाँच्नेछ।
अनि उहाँ रक्तदान दिनुहुने शङ्कर नेपाली, जसलाई हामी रुबेन पनि भन्दछौँ, यो बाबु आइकन यो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्रशंसा पत्र लिनको निम्ति रामबहादुर विक पनि यस ठाउँमा आइकन प्रशंसा पत्र लिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। भरत गिरिज्यू। अब हामी यसैबाट नाम बोलाउनेछौँ। रक्तदान दिनुहुने सुनिल थापाज्यूलाई प्रशंसा पत्र लिनको निम्ति निमन्त्रण गर्दछु। सुनिल थापा, सुनिल थापा, हामी सुनिल थापा। ल, मैले अर्को नाम भन्दैछु। रक्तदान दिनुहुने आजको दिन रक्तदान दिनुहुने कुलबहादुर राणाज्यूलाई पनि यस ठाउँमा आइकन प्रशंसा पत्र लिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर राणाज्यू। छैन, अब हाम्रो धेरै छैन, अब सिद्धिसक्यो, दुई तिनवटा मात्र बाँकी छ। ताली बजाइदिनुहोस्। यसै सन्दर्भमा यसै क्रममा रक्तदान दिनुहुने हाम्रा दाजु गिदोन बहादुर बल्छडीज्यूलाई पनि यस स्थानमा आइदिन हार्दिक अनुरोध गर्दछु। यस प्रशंसा पत्र दिनको निम्ति हाम्रा भाइ मनबहादुर राणाज्यूलाई म यस ठाउँमा आइदिन हार्दिक अनुरोध गर्दछु। मनबहादुर राणा, मनबहादुर राणा दुई गिदोन बल्छडीज्यू हस्तान्तरण गरिदिनुहोस्, यता आएर गरिदिनु न, दाइलाई दिनु न। गिदोन बल्छडी। ठिकै छ। दिनु, दिनु, दिनु। यसै क्रममा प्रशंसा पत्र लिनको निम्ति म विष्णु गिरीजीलाई यहाँ निमन्त्रण गर्नेछु। यो प्रशंसा पत्र लिनको निम्ति हाम्रा आजका अतिथि यामबहादुर टन्डनज्यूलाई यो प्रशंसा पत्र दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। विष्णु गिरी जानुभयो, त्यसो नि विक्रम पाण्डेजी आउनुहोस्। विक्रम पाण्डेज्यू, विक्रम आउनुहोस् न, मम्मी आए पनि हुन्छ। विक्रम पाण्डेज्यू आउनुहोस्, आउँदै हुनुहुन्छ, ल छिटो आइदिनुहोस्। विक्रम पाण्डेज्यू प्रशंसा पत्र लिनको निम्ति आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसो आइदिनुहोस् भाइ, अगाडि आइदिनुहोस्। हाम्रा भाइ विक्रम पाण्डेज्यूलाई प्रशंसा पत्र हाम्रा यस टोल विकास समितिका अध्यक्ष श्री यामबहादुर टन्डनज्यूले प्रशंसा पत्र वितरण दिँदै हुनुहुन्छ। यसै क्रममा अब रक्तदान दिनुहुने रिकी थापा, रिकी थापाज्यूलाई पनि यस ठाउँमा आइकन प्रशंसा पत्र लिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हामीले आसन ग्रहणको क्रम यथावत राखेको हुँदा उहाँ अलिक ढिलो आइपुग्नुभयो। हामीले नाम बोलाएका थियौँ, उहाँको टाढा भएको खण्डमा उहाँलाई यात्रामा समय लागेको खण्डमा अहिले आइपुग्नु भएको छ। देवदह टार्सस प्रार्थना भवनका अध्यक्ष हाम्रा दाजु नर्जन थापाज्यूलाई पनि यस ठाउँमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु नर्जन थापा। यसै सन्दर्भमा अब रक्तदान दिने भाइ हुनुहुन्छ रिङ्की थापा। रिङ्की थापा।
यस ठाउँमा हाम्रा अतिथि बमरेलज्यूबाट प्रशंसा पत्र दिनुहुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस् हाम्रा बमरेल सरको निम्ति। यसै क्रममा रक्तदान दिनुहुने हाम्रा भाइ नरप्रसाद सुनामज्यू यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नरप्रसाद सुनाम हाम्रा यस प्रशंसा पत्र दिनको निम्ति म हाम्रा आदरणीय सम्मानित हाम्रा वार्ड नम्बर 3 का वडा अध्यक्ष विश्व ढकालज्यूलाई म आग्रह गर्दछु। अब हामीले कार्यक्रमको अन्तमा हामी आएका छौँ। यो कार्यक्रमको अन्तमा अब होइन हजुर, अब हामीले एउटा काम रहेको छ। परमेश्वरको मण्डली बेरसेवा प्रार्थना भवनका हाम्रा आदरणीय दाजु साथै यस मण्डलीका अभिभावक अनि परमेश्वरका मण्डलीको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, निकै पुरानो व्यक्ति पनि हुनुहुन्छ र हाम्रो मण्डलीका एउटा वृद्ध पनि हुनुहुन्छ। र उहाँलाई यो कार्यक्रम समापन गर्नको निम्ति र साथै दुई शब्द आफ्नो धारणा व्यक्त गर्नको निम्ति उहाँलाई यस मञ्चमा म बोलाउँदछु, उहाँ आइदिनुहोस्। र साथै म पनि सञ्चालक यो कार्य उद्घोषण गर्नको निम्ति मलाई यस परमेश्वरको मण्डली बेरसेवा प्रार्थना भवनद्वारा निम्ताइदिनु भयो। म धेरै धेरै धन्यवादी छु। यो कार्यक्रममा धेरै एक्सपिरियन्स छैन, यो आध्यात्मिक कार्यक्रममा मात्रै म बोल्ने गर्छु बढी, यो अन्य गीत कार्यक्रमहरूमा म बोल्दिनँ। जहीँ तहीँ शब्दहरूमा भुलचुकी भयो भने मलाई क्षमा गरिदिनुहोस्, किन मेरो बानी छैन। म धेरै लामो समयदेखि यो कामदेखि म वञ्चित छु। म पहिला एमालेको सदस्य थिएँ, निकै कार्य गर्थेँ, तर सबै कुरा मैले बिर्सी पठाएछु मैले। अनि त्यो ठाउँ पनि मैले छोडेँ अनि म आध्यात्मिकतिर लागेँ। मैले धेरै कुरा मैले बिर्सिसकेको रहेछु है, मलाई माफ गरिदिनुहोस् भन्दै यो माइकलाई हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म तपाईँहरूद्वाराबाट यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। ताली बजाइदिनुहोस्।
आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रा वडा 3 का वडा अध्यक्ष विष्णु पौडेल ढकालज्यू, यस बमरा टोलका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थातर्फबाट आउनुभएका आदरणीय हाम्रा युवा सङ्घका साथै समाजसेवीहरू जति हुनुहुन्छ सबैलाई हार्दिक स्वागत गर्दछु। साथसाथै मण्डलीबाट आउनुभएका हाम्रा आशा मण्डलीबाट आउनुभएका, साथै निष्ठा मण्डलीबाट आउनुभएका, एफसी मण्डलीबाट आउनुभएका जति आउनुभयो, रक्तदान दिनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। रक्तदान दान नै जीवनदान भन्ने नाराका साथ हामी अगाडि बढिरहेका छौँ। यस कार्यक्रमले एउटा मलाई लाग्छ एउटा सद्भाव, टोलमा एउटा शान्ति कायम गर्न सक्दछ। भूमि देवता हेरे पनि एउटा अहिले आपसको अवस्था छ, त्यो अवस्था हाम्रो पछि नहोस्, एउटा सबै मिलेर होइन, हामी जुनै धर्म जुनै जाति भए तापनि एउटा सद्भाव प्रेम हामीमा हुनुपर्छ। र साथसाथै कसैलाई पनि हामीले भेदभाव गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र साथै हामी मिलेर नै समाजमा बस्यो भने समाजमा शान्ति कायम हुँदछ। रक्तदान कार्यक्रमले एउटा सद्भाव ल्याएको छ। सबैसँग मिलता प्रेममा आपसमा होइन घाटघाट जुन पाएको छौँ, वडा अध्यक्ष पाएका छौँ, एउटा उहाँमा एउटा फ्रेङ्क हुनुहुन्छ, एउटा स्वभाव उहाँ हुनुहुन्छ र उहाँले जुन कार्य गर्नुभएको छ यो सराहनीय छ। त्यसले गर्दाखेरि उहाँलाई धन्यवाद म धन्यवाद दिन्छु। साथसाथै जति आज यस ठाउँमा आइकन रक्तदान गर्नुभएको छ हाम्रो भाइ बहिनीले, उहाँलाई धन्यवाद दिन्छु। एउटा कसैको जीवन बचाउनु, कसैको प्राण बचाउनु सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो सेवामा लाग्छ होइन। यसले गर्दाखेरि हामीले यो तेस्रो रक्तदान कार्यक्रम राखेको हो। हाम्रो यो कार्यक्रम अब आउने सालमा हुन्छ, सधैँ हामी यो कार्यक्रम राख्ने हामी प्रयास गर्दछौँ। किनकि यसले तपाईँलाई एउटा सबैको प्रेरणा जगाउनु, जति बिरामी अवस्थामा छन् रक्तदान रगत चाहियो भने हामी सयौँ पटक प्राप्त गरौँ होइन। यो टोलमा पनि जति हुनुहुन्छ सबैले नै अब रगत चाहिन्छ। त्यसले गर्दाखेरि हामीले यो एउटा सेवाको भावना राखेर हामीले गरेको छौँ। अर्को कुरा तपाईँलाई म के जानकारी गर्न चाहन्छु भने टोलमा केही समस्या पर्यो, केही आगलागी भयो भने हामीले यो फायर इन्जिन भन्छ त्यसलाई होइन, त्यसलाई के भन्छ हामीले नेपालीमा आगो निभाउने यन्त्र हामीले यहाँ राखेको छ। जसलाई आवश्यक पर्छ, यदि आगलागी भयो घरमा भयो भने तपाईँ सबैले राख्नुहोस्, हामीले यहाँ राखेको छ, तपाईँलाई हामी सहयोग गर्छौँ, चर्चमा चर्चद्वारा सहयोग गर्छौँ। त्यस्तो आगलागी भयो केही भयो भने तपाईँहरूले यहाँबाट तपाईँ चलाउन सक्नुहुन्छ है त। यो एउटा सेवा, यो पनि एउटा सेवा हो, तपाईँलाई जानकारी पनि गराएको छु है त। त्यसले गर्दाखेरि अब आजको यो कार्यक्रममा आउनुहुने हाम्रो वडा अध्यक्षज्यू, हाम्रो नवटोलको अध्यक्षज्यूहरू, सचिवज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जति मन्दिरमा आउनुभयो, जति टोलबाट मान्छे आउनुभयो, सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई यही समापन गर्न चाहन्छु। धन्यवाद। हुन्छ।
अब एउटा हामी यहाँ फोटो सेसन यहाँ अध्यक्षज्यूहरूसँग एउटा फोटो लिन्छौँ हामी। फोटो। अनि यो प्रमाणपत्र चाहिँ पछि अब दिँदै गर्नुहुन्छ। हजुर, हुन्छ।